अध्यक्षज्यू, अब तपाईँको निर्वाचित भएको 3 वर्ष पुरा भएर अब चौथो वर्षमा हुनुहुन्छ। यो अवधिमा के के काम गर्नुभयो वडामा?
हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ सुरुमै एउटा ठुलो समस्या चाहिँ यो देखे हामीले चाहिँ हाम्रा वडाभित्र रहेका ज्येष्ठ नागरिक, वृद्ध वृद्धाहरू, अपाङ्गता भएका व्यक्तिहरू, तिनीहरूको चाहिँ ठुलो समस्या के थियो कि यहाँबाट चाहिँ गुलरिया बैङ्क जानुपर्ने र भत्ता त्यहाँ बुझ्नुपर्ने, अनि भत्ता त्यहाँ बुझ्दाखेरि लाइन लाग्नुपर्ने, बस्नुपर्ने। जेठ वैशाखको महिनामा चाहिँ धेरै अप्ठ्यारो, माघ पुसको महिनामा चिसो लाग्ने, जेठ वैशाखको महिना गर्मी हुने र त्यहाँ लाइन बस्नुपर्ने धेरै ठुलो समस्या थियो। अनि आते जाते भाडा पनि खर्च हुने, आजको भोलि हुने, भत्ता नपाउने अवस्था थियो। फर्स्टमा हामीलाई त्यो चिन्तन भयो र हामी त्यो चाहिँ बैङ्कसँग समन्वय गरेर सुरुमै हामी आइदेखि सुरुमै हामीले चाहिँ सुरुवाती चरणमा चाहिँ त्यो कामलाई हामीले चाहिँ अहिले वडाबाट नै त्यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ। बैङ्कलाई चाहिँ समन्वय गरेर बैङ्क यहाँ आउँछ र हामीले प्रत्येक टोल टोलमा गएर भत्ता वितरण कार्यक्रम हामीले चाहिँ सुरुको प्रायोरिटीमा राखेर त्यो कामलाई सम्पन्न गरेका छौँ र त्यो हालसम्म लागू नै छ। अरू बाँकी अब विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरूमा चाहिँ हामीले बाटोघाटो, खानेपानी, शिक्षा स्वास्थ्यमा पनि वडाको तर्फबाट बजेट अनुसारको सकिने कुरामा विद्यालयहरूलाई अनुदानका कुराहरू, खानेपानी, छात्रवृत्तिका कुराहरू अनि पूर्वाधारका कुरामा चाहिँ हाम्रो वडामा हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ प्रदेशबाट एउटा चाहिँ नगरको साझेदारीमा यो चमन चौराहादेखि मटैया कटान जाने बाटोमा चाहिँ लगभग 1.5 किलोमिटर पिच त्यहाँ पनि गऱ्यौँ। अर्को हाम्रो मन्तु राणाको पसलदेखि गडैया जाने बाटोमा पनि पोहोर सालको बजेटमा चाहिँ 25 लाख थियो र यसपालि पनि निरन्तरता दिएर त्यो बाटोलाई 15 लाख रुपियाँ प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गरेको छ। र त्यो अघि भनेको त्यो मटैया कटानमा पनि प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। र अर्को यो कलुवापुर अत्रै जाने सडकमा पनि हामीले त्यो बाटोमा पनि वडाबाट नै हामीले पोहोर सालको परार सालको बजेटमा चाहिँ 2081-82को बजेटमा वडाको बजेटबाट नै 25 लाख रुपियाँ हामीले त्यहाँ पनि विनियोजन गरेर हामीले कालोपत्र गरेका छौँ। र यसपालि पनि त्यो बाटोलाई निरन्तरता दिएर प्रदेश सरकारले चाहिँ यसपालि पनि बजेट विनियोजन गरेको छ र पोहोर साल पनि गरेकै थियो। अर्को हाम्रो यो कलुवापुर चमन चौराहादेखि पूर्व कर्मागतको बाटो थियो, त्यो बाटोमा पनि हामीले चाहिँ वडाबाट 81-82को बजेटमा चाहिँ 15 लाख विनियोजन गरेर त्यहाँ पनि अलिकति कालोपत्रे गरेका छौँ। विभिन्न किसिमका पूर्वाधारका कुराहरूमा स्वास्थ्य शाखा हाम्रो यो वडाभित्रै एउटा कोठामा खुम्चिएर बसेको थियो, त्यसलाई पनि हामी नगरमा अनुरोध गरेर त्यसलाई पनि व्यवस्थापन गरेका छौँ र छुट्टै भवन निर्माण भएको छ। यस्ता विभिन्न किसिमका धार्मिक कुराहरू पनि हामीले चाहिँ वडाभित्र रहेका धार्मिक कुराहरूलाई पनि समेटेर विभिन्न मन्दिरहरूमा चाहिँ सहयोग गर्ने कुरा वडाले आफूले सक्ने र बाँकी नगरसँग हुन्छ कि प्रदेशसँग हुन्छ त्यस्ता कुराहरू पनि समन्वय गरेर हाम्रा वडाभित्र रहेका विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई पनि अगाडि बढाएका छौँ। यस्तै छाडा चौपायाको पनि समस्या थियो वडाभित्र, त्यसमा पनि पहिला एउटा सानो खोडी यो वडाको पछाडि थियो, त्यसमा चाहिँ व्यवस्थापन नहुने सकेर गाई गोरुहरूले वर्षेनी किसानका धान गहुँ नोक्सान गरिदिने, राति जागरण बस्नुपर्ने अवस्था थियो। त्यसमा पनि हाम्रो यो गोदावरी र यो कृष्णपुरको अलिक खुल्ला नाका भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामी निर्मूलै पार्न त सकेका छैनौँ, तैपनि व्यवस्थापन गर्ने कुरामा चाहिँ प्रदेश सरकारले एउटा यो कार्यकटानमा व्यवस्थित खोडी बनाइदिएको छ हाम्रो अनुरोधमा। र अर्को हामी चाहिँ उग्रतारा वनसँग हाम्रो क्षेत्रमा हाम्रो वडाभित्र रहेको उग्रतारा समुदायिक वनसँग पनि समन्वय गरेर साझेदारीमा मेसवार गर्ने कुरा उता मटैया कटानतिर पनि आफ्नो एरियामा 7 नम्बरको एरियामा चाहिँ हामीले त्यहाँ पनि हामीले चाहिँ मेसवार घेरबारको काम पनि सिद्ध्याएका छौँ। र सानो यो धनियाघाटमा पनि एउटा गौशाला रहेको छ। त्यसमा पनि प्रत्येक वर्ष हामी चाहिँ बजेट व्यवस्थापन गरेर थोरै भए पनि त्यो चिसोको महिनामा गाईबस्तुलाई बस्न सजिलो होस् भनेर हामीले चाहिँ त्यहाँका स्थानीयसँग, त्यहाँको टोलवासीहरूसँग समन्वय गरेर वडाबाट सकिने सहयोग किरपालहरू दिएर त्यो चिसोको महिनामा अलिक समस्या हुन्छ गाईगोरु बस्नलाई, त्यहीँका मान्छेलाई व्यवस्थापनको जिम्मा दिएर त्यो छाडा चौपाई व्यवस्थापनतिर पनि हामीले चाहिँ केही हदसम्म चाहिँ हाम्रो 7 नम्बर वडामा चाहिँ हामीले चाहिँ सुधार गरेका छौँ। र हाम्रा वडाभित्र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा, बालबालिकाहरूलाई सम्मान गर्ने कुरामा पनि हामीले चाहिँ यो एमसी हाम्रो 7 नम्बर वडामा चाहिँ रहेको एउटा एमसिडिएस संस्था छ, त्यो संस्थासँग पनि समन्वय गरेर हामीले बाल क्लबहरू र हाम्रो संस्थामा अर्को ओल्ड डिभिजन र एनएसडब्ल्यू पनि संस्था काम गर्दैछ, उहाँहरूसँग समन्वय गरेर एउटा बाल क्लबको स्थापना गरेर त्यो बाल क्लब मार्फत विद्यार्थी नानीबाबुहरूलाई चाहिँ एकदम उनीहरूको बोल्ने क्षमता, उनीहरूले चाहिँ गर्ने क्रियाकलापमा हामीले चाहिँ प्रत्येक वर्ष वर्ष सहयोग गर्दै आइराखेका छौँ। यहाँका विभिन्न किसिमका विभिन्न जातिहरूको बसोबास भएकाले यो 7 नम्बरमा त्यो संस्कृतिका लागि पनि हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू यो उहाँहरूको माग अनुसार होली मिलन कार्यक्रम, चनाइ मिलन, चौधरीको सखिया नाच अनि हाम्रो पहाडी समुदायको तिज, त्यस्ता कार्यक्रमहरूमा पनि वडा कार्यालयले सक्दो सहयोग चाहिँ गरेको छ। र आगामी दिनमा पनि हामीले चाहिँ हाम्रा यहाँका किसानहरूलाई पनि समेट्न सक्यौँ भने किसानहरूको चाहिँ हाम्रो यहाँ ठुलो बाहुल्यता किसानको रहेको छ र किसानहरूलाई पनि हामीले चाहिँ समेट्न सकेर उहाँहरूलाई चाहिँ अलिकति पनि सहयोग गर्न सक्यो भने राम्रो हुन्थ्यो मेरो बुझाइ छ। र त्यसमा पनि नगरपालिकाले पनि चाहिँ ध्यान दियो भने त्यो सम्भावना देखिन्छ। किसानहरूको यो क्षेत्रमा ठुलो बसोबास छ र किसानहरूलाई परामर्श दिने यही क्षेत्रमा चाहिँ हाम्रै 7 नम्बरमा एउटा चाहिँ परामर्श केन्द्र किसानको कृषि शाखाले चाहिँ नगरपालिकाको कृषि शाखाले चाहिँ एउटा परामर्श केन्द्र खोल्यो भने किसानहरूलाई पनि राम्रो राहत हुने देखिन्छ। र त्यो काम चाहिँ नगरपालिकाको ध्यान जाओस् त्यतातिर पनि। अर्को यो पशु पालन गर्ने किसान पनि हाम्रो वडामा धेरै रहेका छन्। माछा पालन, गाई भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन किसानहरू पनि छन् र उहाँहरूको नै पनि पिरमार्गलाई बुझेर नगरपालिकाले या प्रदेशले चाहिँ यहाँ एउटा पशु सेवा केन्द्र स्थापना गरिदियो भने हाम्रा यहाँका पशुपालक किसान दाजुभाइहरूलाई पनि राम्रो सहयोग हुन्थ्यो भन्ने मेरो बुझाइ छ। र आगामी दिनमा चाहिँ यो इएन नेपाल मिडियाले पनि यसमा चाहिँ मेरा भनाइहरू राखेर सम्बन्धित ठाउँमा यो आवाजलाई पुगाएर यो कृष्णपुर नापा 7 चाहिँ मैले भनेका ती चाहिँ पशुपालक किसानहरूलाई चाहिँ पशुपालनको एउटा यहाँ चाहिँ विज्ञ पठाइदियो भने त्यसलाई व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्थ्यो र तपाईँको मिडिया मार्फत पनि यो म भन्न चाहन्छु। र अर्को हाम्रो कृषि क्षेत्रका लागि चाहिँ कृषि विज्ञको स्थापना यहाँ चाहिँ एउटा सानो युनिट भए पनि बनाइदियो भने हाम्रो यहाँ किसान दाजुभाइहरूलाई पनि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ र तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु। र आगामी दिनमा पनि हाम्रो 3 वर्ष भइसक्यो। 3 वर्षमा हामीले विभिन्न किसिमका कामहरू गरे, जनतासँग प्रत्यक्ष सरोकार राख्ने कामहरू हामीले धेरै गरेका छौँ। र यसपालि पनि हाम्रो यो 82-83 को बजेटमा पनि हामीले चाहिँ हाम्रा सुरुको सालमा चाहिँ अधुरा बाटाहरू थिए जो ग्राभेल नभएका, ती बाटाहरूलाई पनि हामीले हाम्रो बजेट अनुसारको योजना बनाएर राखेका छौँ र केही दिनमा हामी त्यो कार्यक्रम पनि सञ्चालनमा ल्याउनेछौँ। र नगरपालिकाले पनि यो वडामा विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ गरेको छ। म नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। नगरपालिकाले पनि यस वर्षको उसमा चाहिँ 7 नम्बरमा हाम्रो 7 र 8 को नजिक रहेको कञ्चन मावि नजिकै एउटा स्ल्याब कलभर्ट हालेको छ। अर्को चौधरीहरूको समुदायको लागि भुतुवा मन्दिरमा चाहिँ ट्रस्ट निर्माण भनेर त्यहाँ पनि बजेट विनियोजन गरेको छ।
पछिल्लोपट्टि राणा समुदायको लागि कचेरी भवन निर्माण गर्ने भनेर एउटा चाहिँ शीर्षक छ। त्यो पनि एकदम राम्रो कुरा हो। नगरपालिकाले चाहिँ त्यतातिर ध्यान दिएको छ। कचेरी भवन कर्मागतमा राखेको छ। यसपालि चाहिँ पुरा नभए पनि अर्को साल चाहिँ पुरा हुनेछ। यस्ता विभिन्न किसिमका कार्यक्रमहरू पनि नगरपालिका पनि 7 नम्बरमा गर्दै आएको छ। यसपालि चाहिँ म नगरपालिकाको टिमलाई, हाम्रो कार्यपालिकाको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यसपालिको चाहिँ आउँदै गरेको यो रनिङ सिल्ड पनि हाम्रै यस कृष्णपुर 7 को कञ्चन माविको प्राङ्गणमा हुन गइरहेको छ। त्यसमा पनि म नगरपालिकाको कार्यपालिकाको टिमलाई, शिक्षाको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने कामहरू हामी यहाँ रहन्जेल जनताहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नेछौँ भन्ने भनाइ राख्न चाहन्छु।
अब करिब एक बजेट मात्रै ल्याउनु बाँकी छ तपाईँहरूले तपाईँको कार्यकालमा। त्यो आगामी बजेटमा के समेट्नु पर्छ जस्तो लाग्छ? अब समेट्नु पर्ने योजना केही छ कि त्यस्तो?
आगामी वर्षमा समेट्नुपर्ने जस्तो लाग्छ मलाई। के लाग्छ कि आगामी वर्षमा हामीले चाहिँ गरेका अधुरा पुरा कामहरू जो छन् ती कामहरूलाई चाहिँ सम्पन्न गर्ने मेरो चाहिँ सोच छ। हामीले चाहिँ गर्न नसकेको काम त एक किसिमको भइहाल्यो, र गर्न जो हामीले अधुरा पुरा जो कामहरू छन् तिनलाई चाहिँ अधुरो छोडेर नजाने, तिनीहरूलाई सम्पन्न गरेर चाहिँ आउँदो वर्षमा चाहिँ त्यो अधुरा कामहरूलाई चाहिँ प्रायोरिटी दिएर त्यसलाई चाहिँ निरन्तरता गरेर चाहिँ हाम्रो कार्यकालमै हाम्रो जो अधुरा काम छोडेका छौँ त्यो अधुरा कामहरूलाई चाहिँ निरन्तरता दिएर आफ्नो कार्यकालमा त्यो कामलाई चाहिँ पुरा गर्ने लक्ष्य लिएका छौँ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
एकदम धन्यवाद, यो मिडियालाई पनि धन्यवाद छ।